X को मान पत्ता लगाउनुहोस् भनेर। र यहाँ एउटा त्रिभुज दिएको छ, यो त्रिभुजबाट चाहिँ हामीलाई x को मान निकाल्नु पर्नेछ। यहाँ x दिएको छ, यहाँ 6x दिएको छ र यहाँ 2x दिएको छ। हामीलाई थाहा छ त्रिभुजका तीनटा कोणको योगफल जहिले पनि 180 डिग्री हुने गर्दछ। त्यसैले x degree, 6x degree र 2x degree जोड्दाखेरि चाहिँ कति हुने भयो? 180 डिग्री हुने भयो। आउनुहोस् त्यसैलाई गरौँ। X degree plus 6x degree plus 2x degree बराबर 180 डिग्री हुने भयो। भनेपछि यो x जोड्यौँ, यो 6x र यो 2x जोड्दाखेरि जम्मा 180 डिग्री हुँदो रहेछ। अब यो तिनटैलाई जोड्नु भयो भने चाहिँ और x, यो x, यो 6x, 7x र 2x जोड्दाखेरि 9x बराबर 180 डिग्री भयो। और अब यो x चाहिँ 9 सँग गुणान गरिरहेछ। अब यो 9 यहाँबाट पछाडि जाँदाखेरि के हुन्छ? भागमा जान्छ। त्यसैले x बराबर 180 डिग्री अपन यो 9 भागमा गयो। त्यसैले और x बराबर कति भयो? 180 डिभाइड बाई 9 गर्दाखेरि 20 डिग्री आयो। यसरी चाहिँ हाम्रो x को मान कति आयो? 20 डिग्री आयो। अब यो हेर्न सक्नुहुन्छ, यो x को मान 20 डिग्री आएपछि यो 6x भनेको चाहिँ कति डिग्री रहेछ? 6 इन्टु 20 डिग्री गर्दाखेरि कति भयो? 120 डिग्री भयो। र 2 इन्टु x degree गर्दाखेरि 2x बराबर कति भयो? 2 इन्टु 20 डिग्री गर्दाखेरि जम्मा 40 डिग्री भयो। अब यो तिनटैलाई यो र यो र यो जोड्नु भयो भने जम्मा कति हुन्छ? 180 डिग्री नै हुन्छ। यसरी चाहिँ हामीले x को मान पत्ता लगायौँ, 6x को मान पनि पत्ता लगायौँ र 2x को मान पनि पत्ता लगायौँ।